गण्डकी प्रदेशका मान्य सांसद ओमकला गौतमज्यू, मञ्चमा आसीन शैक्षिक व्यक्तित्व, विभिन्न विद्यालयका प्राध्यापकज्यूहरू, विभिन्न कलेजका क्याम्पस चिफहरू, जनप्रतिनिधि, मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि सदस्य साथीहरू, यो क्याम्पसमा स्थापना कालदेखि अहिलेसम्म निरन्तर रूपमा क्याम्पसको स्थापनालाई यहाँसम्म ल्याउनु हुने क्याम्पसका सञ्चालक समितिका सम्पूर्ण समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, अभिभावकज्यूहरू, प्राध्यापकज्यूहरू र क्याम्पस सभाका सदस्य साथीहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनी, सँगै कलाकार साथीहरू र मिडियाकर्मी साथीहरू, सबैलाई हार्दिक शुभकामना छ। जिल्ला नवलपुरको तर्फबाट, जिल्ला समन्वयको तर्फबाट र शिक्षा समितिको अध्यक्षको हैसियतले यस महत्त्वपूर्ण कार्यक्रम पूर्ण सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगै यस कार्यक्रमलाई हामीलाई पनि आमन्त्रण गर्नुभयो र शुभकामना दिने अवसर प्रदान गर्नुभयो। विद्या क्याम्पसका सञ्चालक सिंह समितिलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा शिक्षा यति महत्त्वपूर्ण चिज रहेछ, मान्छेको हरेक जिन्दगीको पल पलमा आवश्यक पर्ने र त्यही शिक्षाको आधारमा रहेर जीवन बदल्ने र त्यही शिक्षाको चेतनाको विकास गर्दै समाज रूपान्तरण परिवर्तन गर्ने र सँगै एउटा संसार बदल्ने यदि कुनै हतियार रहेछ भने शिक्षा नै रहेछ। समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने, समाज एउटा सभ्य समाज निर्माण गर्ने, समतामूलक समाजको निर्माण गर्ने, वर्गविहीन समाजको निर्माण गर्ने, एउटा समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्ने पनि शिक्षाको महत्त्व छ भन्ने लाग्छ। त्यति महत्त्वपूर्ण शिक्षा प्रदान गरेर यो कलेजले, यो क्याम्पसले थुप्रै विद्यार्थीहरू उत्पादन गर्नुभयो, धेरै विद्यार्थीहरूलाई दीक्षित बनाउनु भयो, शिक्षित बनाउनु भयो। आज त्यो विद्यार्थीहरू थुप्रै ठाउँमा आफ्नो विद्वत्ताको आधारमा राष्ट्रसेवक बन्दै हुनुहुन्छ भन्ने लाग्छ। यति महत्त्वपूर्ण शिक्षा, जुन शिक्षाले हामीलाई समृद्धिको आधार तयार गर्न सक्छ, यो देशको मुलुक समृद्धि विकासतर्फ अगाडि बढाउन सक्छ र समाजमा भएका सबै विकृतिलाई, अन्धविश्वासलाई चिर्न सक्ने शिक्षा हामीले दिएका छौँ। त्यस्तो शिक्षालाई कार्यान्वयन गर्ने प्राध्यापक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। प्राध्यापक साथीहरू यो देशको भविष्यको कर्णधार बनाउने, यो देशको भविष्यको कर्णधारको भविष्य कस्तो बनाउने भन्ने तपाईँहरूको हातमा छ। त्यति महत्त्वपूर्ण पेसामा तपाईँहरू समर्पित हुनुहुन्छ। बधाई छ, शुभकामना छ। र सँगै प्राध्यापक साथीहरू यो कलेजको भविष्य कस्तो बनाउने भन्ने विषयमा यहाँका विद्यार्थीहरू, यहाँहरूको अभिभावकहरूको मन जित्न जरुरी छ। तपाईँहरू यो समाजको नमुना बन्न जरुरी छ। तपाईँहरू यो समाजको अगुवा बन्न जरुरी छ। त्यसको लागि तपाईँहरू व्यवहारिक ज्ञानको पनि आवश्यकता छ र तपाईँहरू समाजको ऐना पनि हो। त्यसले गर्दा समाजले प्राध्यापक साथीहरूलाई नजिकबाट निहालिरहेको हुन्छ।
तपाईहरू उदाहरण बन्नु शुभकामना छ। मैले यति बेला धेरै कुरा गर्न चाहन्न। थुप्रै क्याम्पसका समस्याहरू आजका प्रमुख अतिथि माननीय शासङ्कजीले पक्कै सम्बोधन गर्नुहुनेछ भन्ने लाग्छ। तर अहिले भर्खरै ताजा एउटा न्युजले निकै छ्यापछ्याप्ती सञ्चारको एउटा स्थान ओगटेको छ। सिराहा जिल्लामा एउटा महायज्ञ सम्पन्न गर्नको लागि, एउटा महायज्ञलाई पवित्र बनाउनको लागि एउटा मान्छे, यस्तो मान्छे बसोबास गरेको रहेछ जुन मान्छे बस्दा जमिनै अपवित्र हुँदो रहेछ। त्यो बसेको घरको माटो नै काटेर शुद्ध बनाउनु पर्ने रहेछ। यस्तो विषय अहिले छ्यापछ्याप्ती समाचारको विषय बनेको छ। यस्तो विषयलाई पनि हामी शिक्षित जमातले चिरफार गर्न सक्ने शिक्षा दिन सकियो भने हाम्रो समाज कस्तो हुन्थ्यो होला, यो विषयमा चर्चा गर्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। त्यसले गर्दा मैले यति बेला धेरै कुरा नगरिकन हामी कस्तो समाजमा छौँ, अझै पनि एउटै मान्छे कोही पवित्र हुन्छ, कोही जुठो हुन्छ, यस्तो कुरालाई चिर्न सक्ने शिक्षाको आज समाजको खाँचो छ भन्ने मलाई लाग्छ। यो विषयमा पनि वास्तवमा शिक्षित जमातले आजको युगसँग छलफल गरेर समाजमा यस्तो शिक्षा पनि खाँचो छ भन्ने एउटा उदाहरण गरेर जानुपर्ने आजको आवश्यकता छ। यी भनाइका साथ मैले सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस्, शुभकामना छ भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।